नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
गोलमाल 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 गोलमाल। ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो। गोलमाल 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 हो। गोलमाल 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 हो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटाकेटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवाँ धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा।
तेरो यस्तो स्वरले दर्शकलाई त त्यस्तै हो, घरमा चाहिँ अलिकति फाइदा नै हुने भयो।
हुन्न त केटी, गायिका गुड्डु लेखेको प्रमाणपत्र चाहिँ घरमा टक्क झुन्ड्याएपछि।
त्यसो होइन केटी, 2-4 हप्तालाई पुग्ने गोलभेडा स्टेजबाटै ल्याउन पाउँछेस् भनेर हो।
चुप लाग, this is old joke. यस्तोमा त मान्छेहरू पनि हाँस्दैनन्। ले यता। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के।
पोहोर पनि ढाँट्यौ छोरी, यसपालि नि ढाँट्यौ, खै त मलाई पास भएको सर्टिफिकेट। छोरी पढ्ली भनेर घरको काम चाहिँ आफै गरो, ऊ चाहिँ बाजा बजाएर बस्ने। अझ खै त मलाई झुम्के बुलाकी के के न लाउने जस्तै।
कलेजमा एनुअल डे छ के बाबा, त्यसै म भाग लिनलाई प्र्याक्टिस गरेको।
हेर छोरी, रिसाएर आँखा तरेको र यस्ता प्र्याक्टिस घरमा गरेको मलाई पटक्कै मन पर्दैन। त्यो खपटो यहाँले भनेको खपटो।
बाबाले जमानामा त्यस्तै गिटार कति बजाउनुहुन्थ्यो होला है?
तिमीहरू जस्ताले जतिखेर फुर्कायो त्यतिखेर फुर्किने मान्छे हो म। यो खपटो तेरो पढाइको दुश्मन हो। हेर, दुश्मनलाई त्यत्तिकै राख्नुहुन्न। अब म यसको अन्तिम संस्कार गरेर आउँछु, बुझिस्?
ए बाबा, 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 बाबा। धनु, सुन न।
छिटो भन म्याक्री, के हो?
यता हेर न प्लिज।
कुरा सुन्ने आँखाले होइन कानले हो।
त्यो त हो नि, तर तिम्रो अनुहार नहेरिकन कुरा गरेको मलाई मजै लाग्दैन क्या। यता हेर न प्लिज।
ए तेरिका चाकडी गर्नु पर्दैन क्या, मेरो चाकडी गरेर त मन्त्री हुने पनि होइन, त्यो प्रमोसन हुने पनि होइन। म्याक्री, सिधा सिधा बता कुरा के हो?
नरिसाउ है त तिमी।
ए पहिला भन न।
साँच्ची रिसाउँदैनौ नि?
ए बाबा, रिसाउँदिन क्या, भन।
बाबाले गिटारको अन्तिम संस्कार गर्छु भनेर हिँड्नुभयो।
अनि तँ चाहिँ किन आएको त? बाउको पछि पछि जानु पर्दैन?
ए तेरिका झन् तेरो लागि भनेर साथीहरूसँग कत्रो रिक्वेस्ट गरेर ल्याइदिएँ गिटार। ए तेरिका ल हिँड छिटो हिँड।
ओहो, कता महाराज महारानी?
नमस्ते अङ्कल, सन्चै होइसिन्छ?
सन्चै होइसिन्न, अहिले बिरामी भएर बिस्तारा सुति बसिरहेको छ।
ए बाबा नि हतारको बेला कति जिस्किरहेको हो।
होइन ऐ गदा, म जिस्केको कि तेरो म्याडम जिस्केको? सन्चै होइसिन्छ अरे।
ल हिँड गोटे जाउँ।
ऐ गदा, बाउको अहिलेतिर केटीलाई ल्याइ जाउँ रे।
एउटा सानो इमर्जेन्सी काम छ क्या अङ्कल, प्लिज।
त्यस्तो इमर्जेन्सी नै भएको भए त्यो एम्बुलेन्सको साइरन जस्तो बजाउँदै हिँड्यो भए त मलाई नि बुझ्न सजिलो हुन्थ्यो नि। ऐ गदा, यो तरकारी पुर्याउनु जा घर जा।
ए तपाईँ नै पुऱ्याउनु न, कि तपाईँले पुऱ्याउँदा अर्कै घरमा पुग्छ।
हो केटा, तैँले ठिक्क भनिस्। यो कुरा त मैले सोचेकै थिइनँ त। केही गरी यो तरकारी मैले पुर्याउनु जाँदाखेरि अर्कैको घरमा पुग्यो भनेदेखि त भरे भासी त के खाने? त्यही भएर तैँले नै लर पुर्या पुर्या भने जा न फुर्कन, के हेर्छ? काहीँ नपाएर फुर्क्या छोरीसित लभ गर्ने। आकाश र धरतीको मिलन होला, तर म यिनीहरू दुइटाको मिलन हुन दिन्न।
बल्ल आनन्द भयो।
आनन्द भयो रे, एकदम आनन्द भयो। यति महँगो गिटार पाएपछि आनन्द हुँदैन त। Thank you बा।
ए ए एकछिन पख बाउ, पख पख, यो अप्ठ्यारो ठाउँ छ, म त्यही पनि आएँ। ए ए पहाड भएर लडे लडे, ए खैहाल्यो भनेको।
ल फ्यालिसकेको चिज पनि के खोइले भनेको।
हेर बाउ, खुट्टाको पार्टी जोडिन मिल्ने, दिएको राजीनामा फिर्ता गर्न मिल्ने, अनि मैले यो चाहिँ नमिल्ने।
ए बा, तपाईँलाई यो गिटार खुर्पाको बिट जस्तो हो क्या? बरु मलाई दिनु, मलाई यो बजाउने एकदम इन्ट्रेस्ट छ।
हेर बाउ, साम्रो बाटोमा ठुलो गाडी छिराएको र मान्छेलाई गिराएको मलाई पटक्कै मन पर्दैन। जमानामा यस्ता बाजा त आँखा चिम्लेर बजाएको मान्छे पो हो त म।
हो र बा, त्यसो भए ल बजाउनु नि त।
ओके, म बजाउँछु, तिमी नाच्छौ?
नाच्छौ रे, एकदम नाच्छु।
ल त है त। जाउँ भने कहाँसम्म जाने, लौ माया जुनी बर जुनीलाई।
ए बा, गिटार पनि यसरी बजाउँछ?
चुप, जसरी बजाउने बज्यो भएन।
त्यो त हो के बा, तर तारबाट बजाउनु पर्छ के।
तारबाट मलाई नआउने हो र। ल हेर। ए बरै आमाले सोधलिन् नि खै छोरा भन्लान्, हे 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 हे। भएको भएन,
ए बा, यसरी पनि होइन कि बजाउने?
यसरी पनि भएन, त्यसरी पनि भएन। वास्तवमा एउटा कुरो तिमीलाई थाहै छैन, यो त बिग्रेको गिटार हो, त्यही भएर म फाल्न आएको त। ल म गएँ, खै छोडे त।
कसरी पो हो बजाउने? त्यो एलिसलाई थाहा छ कि? Alice, Alice, Alice.
के भयो?
ओहो, तँलाई त केटीले गर्ने काम पनि सबै आउँदो रहेछ त।
ओइ यता हेर, घरको काम के केटीले मात्र गर्नुपर्छ भन्ने छ? अहिलेको समयमा यस्तो कुरा गर्दै हिँडिस् भने भेट्लास् नि फेरि।
सरी, मलाई के थाहा र अहिलेको समय यस्तो कुरा गर्नुहुन्न भनेर। अबदेखि साँझ परेपछि मात्रै गर्छु।
तँलाई स्याल बढी कुरा गर्छस्, तन्न मिलाया के उल्टो घुमाएर सुल्टो घुमाएर गर, उता गर, उता जा।
यसो छड्काएर हेर्दाखेरि त धनमायालाई भित्राउन लागेको जस्तो छ नि त।
फेरि भन त।
त्यसो भए जान्न पाउने भयो जन त। साँच्ची तँलाई गिटार बजाउन आउँछ?
आउँछ रे, एकदम आउँछ, बजाइदेऊ।
त्यस्तो होइन कि मैले भेट ल्याएको छु कि, मलाई पनि सिकाइदिएन।
खोइ त्यो गिटार कहाँ छ?
बाहिर आएछ।
खोइ गिटार?
यहाँ आइरहेको थियो, कता पो गएछ।
ए ठग्ने तँ उलाले एलिसलाई ठग्ने?
ठग्ने रे, एकदम ठग्ने।
त यहाँबाट खुर्कुन गइहाल त, मान्छेको कत्रो काम भइरहेको थियो भित्र, गइहाल्यो भने।
ल ल केटा, मजाले काम गर। अब यसरी मजाले काम गर्यो भने पैसा पनि मजाले पाइन्छ।
मैले त 7 दिन भइसक्यो नपाएको।
के नपाएको है? लुगा नपाएको कि जग्गा नपाएको? हेर केटा हो, दायाँ बायाँ हुन सक्छ है, राम्रोसँग नपाउनु पर्छ। ओइ के यति यति फाले? त्यो चम्चा हो कि साबेल हो? अलिक गुवाम गुवाम फाल न। हेर यो एक महिनामा 4वटा घर भ्याउनु पर्छ।
ठेकेदार साहब, सिमेन्ट त पुग्दैन नि।
अब जति छ त्यसैले मिला न भने मेरो दिमाग चाहिँ नखा, जा जा।
त्यति सिमेन्टले त पुग्दैन हो ठेकेदार साहब, पिल्लर चर्किन सक्छ।
ओइ तँ ठेकेदार कि म ठेकेदार हौ? एकैचोटि घर बलियो बनाइयो भने सकिएन? अलि अलि कमजोर कमजोर बनाए पो तैँले हामीले काम पाइरहेछौँ। कुरा बुझिए पो। ल ल छिटो छिटो मजाले काम गर ल। साहुजी नमस्कार। हजुर हजुर, यहाँ यसो 50 बोरा जति सिमेन्ट नपुग्ला त भयो, पठाइदिनु पर्यो। अब पैसै बचाउनको लागि घर कमजोर बनाउने कुरा पनि त भएन नि हजुर। है हजुर, हस् हस्।
के कुरा गर्नुभएको ठेकेदार साहब? 50 बोरा सिमेन्ट चाहिन्छ र? त्यो त हाल्ने ठाउँै छैन त।
तिमीहरू चिन्तै नमान न केटा हो, एक महिनापछि मेरो पनि अर्कै घर बन्दैछ क्या। ल मजाले काम गर है।
यो ठेकेदारले अरू केही नजाने पनि मजाले चाहिँ मजासँग भन्छ है।
ल क्या ल जम्मै खाली भाँडा छ। ओए ठेकेदार नि, ठेकेदार नि,
के हो के, किन कराएको तिमी?
अनि खोइ त खाजा?
ग्यास हुनु परेन खाजा बनाउनलाई? ग्यासै छैन त केले बनाउनु?
त्यहाँ तल पसला गएर ल्याउनु सक्दैन थिइस्? हो नि त, सिलिन्डर पनि त बोक्नु सक्नु पऱ्यो नि तैँले। ल
बोक्न नसकेर नल्याऊ र, धेरै धाक नलाऊ है बुढा। बिहेको दिन जग्गेमा तिमीले मलाई उचालेर सार्न सकेका थियौ र?
यो त तेरो माइतीलाई ढुक्क बनाउनलाई नसके झैँ पो गरे त। ज्वाइँ भन्दा छोरी नै बलियो रहेछ भनेर भ्रममा पऱ्यो नि त।
भो चुप लाग, भ्रममा त अब परिँदैछ बुढा। कोरोना भाइरसको नाम आएपछि सिलिन्डरको त लाइन छ अरे बुढा, अझै ग्यास आउनलाई 2-4 दिन लाग्छ अरे।
अब ग्यास आउनलाई अझ 2-4 दिन लाग्छ भनेर के भोगोकै पो हो नि त। अब मजाले दाउरा पकाउनु पर्छ।
ठिक भन्यो बुढा, जाऊ त दाउरा लिएर आऊ।
जान्छु नि म दाउरा लिनलाई। म दाउरा लिन गएँ मेरो ठेकापट्टा काम चाहिँ मजाले तैँले गरिदिन्छस्।
धेरै चुरीफुरी नगर, कुन दिन आत्मसमर्पण गर्नु पर्ला अनि थाहा पाउँछौ।
हेर बुढी, एकचोटि आत्मसमर्पण गरिसकेले दोहोऱ्याइ दोहोऱ्याइ आत्मसमर्पण गरिरहनु पर्दैन।
ल होइन, कहिले गर्यो के आत्मसमर्पण चाहिँ?
तेरो बिहेको दिन। जा दाउरा ल्याएर पका जा।
यहाँ तल बारीको डिलमा आउन, गिटार भेट्टाएँ नि मैले।
ए हो, ल म आएँ। गिटारको अवस्था चिन्ताजनक त छैन नि?
गिटारको चाहिँ होइन, तिमी आएनौ भने मेरो अवस्था चाहिँ चिन्ताजनक हुन सक्छ।
हँसाउँछ म्याक्रीले।
बाउआमा नभएपछि घरको काम गर्न नि बिर्सिँदो रहेछ। आज जङ्गल गएर एक ढोको घाँस किन्छु म। गिटार तिम्रो पारा।
मेरो छोरा, तिम्रो चाहिँ के हो पारा? डोको हँसिया सबै बोकेर हिँडेछौ त।
तिम्रो हातमा गिटार हुँदा हुन्छ भने मेरो हातमा यो भएर के भयो?
तिमीलाई गिटार बजाउन आउँछ?
किन नआउनु? आउँछ, ल्याउ त।
सुन न, मेरो एनुअल डे छ के कलेजमा, एउटा गीतमा बजाउन सिकाइदेऊ न है।
कहाँ 4-5 दिनमा गिटार सिक्न सकिन्छ त? यसको लागि त ठुलो साधना चाहिन्छ। बरु 4-5 दिनमा त गीत मात्र सिक्न सकिन्छ।
Thank you Alice. ल सुरु गर।
यो ठाउँ अलि ठिक छैन कि, माइन्ड डाइभर्ट हुन्छ क्या यहाँ। बरु ऊ त्यहाँ जाउँ ल।
ओके जाऊँ न त।
ल हेर, एउटा आवारालाई यति दाउरा तिरेर राख्नु भनेको त आधी काम छोडेर कहाँ चाहिँ गएको होला त। छोरी, ए छोरी।
हजुर।
हेर, केही गरी ग्यासको अभाव भयो भनेदेखि त दाउरा चाहियो नि।
चाहियो नि होइन, चाहिसक्यो गर।
काकालाई के को दुःख, म मिलाइहाल्छु नि, छोडिदिनुस् काका, छोडिदिनुस्।
ल हुन्छ, यति तिमीले मिलाऊ, यो मैले घर लगेर मिलाउँछु गर।
ए, यो दाउरा भुइँमा राख त, खुर्कन राख।
ल दुई चारवटा दाउरा लाँदाखेरि नि दुई चार तोलै सुन लान लाए जस्तो गर्छौ बिना स्वादैको।
ओ स्वाद त थाहा रहेछ त, न स्वाद दाउरामा हुन्छ न सुनमा हुन्छ, बिना स्वादैको। घरतिर जाऊ।
बाबा पनि किन कराउनु भएको त्यसरी बुढो मान्छेलाई?
कुरो बुढो र ठिटोको होइन। हेर छोरी, यो दाउरा भनेको सुनभन्दा पनि महत्त्वपूर्ण हुन्छ, एउटा छेसको पनि कसैलाई दिने होइन, बुझिस्?
होइन, बाउ छोरी के को गन्थन गरेर बसिरहनु भएको छ?
अब के गन्थन हुनु नानी, यसो बाउछोरीको बसी बिहानको कुरो नि। छोरी, नानीलाई एक गिलास पानी लिएर आयो नि त।
भाउजूले भन्नु नै भएको छैन, पानी पिउने हो त भाउजू?
हेर नि, यो फेरि जान्ने भयो कि घर आएको पाहुनालाई पनि पानी पिउनुहुन्छ भनेर सोध्छन् कसैले, खुर्कन गरेर लिएर आइजेन।
दाइकोमा दाउरा लिन आएकी थिएँ, ग्यास सकेर बर्बाद भयो दाइ।
ए हो र? ओ यहीँ छ, लिएर जाऊ न, कति चाहिन्छ। अब छिमेकीले सहयोग गर्ने भनेको यस्तो बेला त हो नि।
त्यसो भए पुच्छरे काका चाहिँ छिमेकी होइन? अघि पुच्छरे काकाले माग्दा के भन्नु भएको थियो? एक छेसको नदे भन्नु भएन? हेर धनमाया, मलाई त्यो पुछारेको सन्तानसँग तुलना गरेर नबोल। जे भए पनि म त ठेकदारको श्रीमती पो हो त।
हो नानी हो, गौँथली नानीले भनेको सोह्रै आना ठिक हो।
लिनुहोस् भाउजू पानी। पर्दैन, यस्तो जाबो पानी त मेरै घरमा छ, दाउरा चाहिएर पो लिन आएकी त। ए हो र? ल अब घरमै गएर पिउनुहोस् है।
छोरी, तिमीले यस्तो कुरा गर्नुहुन्छ छिमेकीसित?
मेरो लागि सबै छिमेकी बराबर हो बाबा। बराबर छ कि लामो छोटो छ, नाप्दै गर धनमाया।
हेर, छिमेकी भने सधैँ बराबर हुँदैन, कहिले उत्तरतिर नजिकै हुनुपर्छ, कहिले दक्षिणतिर नजिकै हुनुपर्छ। यो कुरो तैँले राम्रोसित बुझिराख।
ल रेडी हो? सा भन है। सा।
सा।
कति छोटो सा भनेको, अलि लामो सा भन न।
सा।
ओए गुड्डु, यस्तो सङ्गीत सिकिस् भने नि यहाँ तेरो भएको स्वर पनि जान्छ।
ल ल, धेरै बाटो नभन, के के न सङ्गीतको गुरु जस्तै ठान्छ आफूलाई।
अनि के त यहाँ चाहिँ महागुरु? ल भन त, सङ्गीतमा कति सुर हुन्छ?
तँलाई त्यति पनि थाहा छैन? एक सुर हुन्छ नि।
कसरी?
यसमा लागिसकेपछि मान्छे दायाँ बायाँ नसोच्ने एक सुरै हुँदैन त।
माने प्रभु, मैले माने तपाईँलाई। तपाईँ सङ्गीतको महागुरु उस्ताद, PhD गर्नुभएको रहेछ तपाईँले सङ्गीतमा। ओए गुड्डु करी, म सिकाउँछु गीत गाउनु तँलाई अब।
सिक्दिनँ म कोहीसँग, तिमीहरू दुवैजनाको ढङ्ग छैन। बरु तिमीहरू दुवैजना मसँग सिक।
तिमीसँग?
हो, सङ्गीत होइन घमण्ड गर्नुहुन्न भनेर सङ्गीत सिकाउन मेरो कलेजको दाई आउँदै हुनुहुन्छ। ल हिँड, म भेटाइदिन्छु तिमीहरूलाई।
हेरौँ त हामी पनि को रहेछ त्यो, होइन गुरे?
हो डाका।
न, होटलबाट ल्याएर एक्लै खाएको।
कहाँबाट होटलबाट ल्याउनु? आफ्नै घर आफ्नै किचन आफैले बनाएर मजाले खाएको।
अनि ग्यास चाहिँ कहाँबाट ल्याएको?
पसलबाट।
ए, मलाई चाहिँ दाउरा खोजेर ले भनेर पठाउने, अनि आफू चाहिँ मजाले खाजा बनाएर खाने।
जे देखेको त्यही सत्य हुन्छ भन्ने पनि नसोच न, तेरो भाग पनि छ, जा मजाले खा।
मेरो बुढो त कति जाति। अनि पसलमा त सिलिन्डरै थिएन त, कसरी आयो के?
हेर गौँथली, तैँले भनेपछि मलाई शङ्का लाग्यो, त्यसपछि म पसल गएँ। ए साहुजी, ल मजाले एक सिलिन्डर ग्यास निकाल्नु त।
अब कहाँबाट निकाल्नु? ओकालेर हुने भए फुत्तै निकाल्थेँ। पसलमा ग्यास छैन, ग्यास सर्टेज छ भन्ने थाहा छैन।
ए हो है, एकछिन है। डिएसपी साहब नमस्कार, यहाँ थुप्रै ग्यास सिलिन्डरहरू लुगाएर राखेका अवस्थामा भेटिया छन्। हजुर हजुर, यहीँ माथि गोलमाल गाउँपालिकाको यादव साहुको पसल। हस् सर, हस् हस् हस्। साहुजी।
यता हजुर यता, यी हजुरको लागि भरि सिलिन्डर ग्यास। यी ल लानुहोस् हजुर।
बुढा, आज चाहिँ भने तिमीले एकदमै राम्रो काम गर्यौ। बुढो, अब अर्को एउटा पनि राम्रो काम गर्नु पर्यो के?
के काम हो बुढी?
हाम्रो घर बनाउन भनेर लुकाएर राखेको रड सिमेन्टको बारेमा पनि खुलासा गर्नु पर्यो के?
खोइ यहीँ आउने भनेको नि तेरो कलेजको दाइ
बोलाएकै यही हो त।
खोइ त नि खोइ।
ऊ त्यो हो नि त्यो।
सरी है गुड्डु, म आउन एकदम लेट भयो। तपाईँहरू किन हाँस्नु भएको? म जोकर जस्तो देखिन्छु र?
कहाँ तपाईँ जोकर जस्तो देखिनु? जोकर चाहिँ तपाईँ जस्तो देखिन्छ यहाँ।
धेरै नहाँसे तिमीहरू।
एकछिन है त, यहाँ आइज त। बोल्दा त यसरी बोल्छ, यस्ताले गीत सिकाउँछ यहाँ।
दाइ जाउँ उतै बसौँ।
त्यसो भए मेरै घरमा जाउँ।
बस सिङ्गर दाजु।
म यहाँ बस्नु अलिकति यता।
सिङ्गर हो कि कसै गर्दै थाहा भइहाल्छ नि।
ल गुड्डु तिमी यहाँ बस। ल दाइ एउटा गीत सुनाउनु त तपाईँको। हाल्ने कुरे?
हजुरहरूको लागि चाहिँ मलाई एकदमै के अरे मनपर्ने एउटा गीत छ। गीत हाम्रो दाजु सुशील कर्मचारीको उहाँकै सङ चाहिँ एउटा म तपाईँहरूको माझमा अहिले गाउन मन लाग्यो, सो म गाउनेछु।
गाउन त नि।
के सोचिरहेको?
17.5 वर्ष एक्लै काटे, केही गरौँ भने एक्लै आँटे, तर आज छायो एक्लोपनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लोपनले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो। भूमो भूमो
चाहिँ मेरो साथी यो एलिस, यो धनी, उहाँ चाहिँ विनय कार्की, सिङ्गर अनि कम्पोजर। भोइस अफ नेपाल हेरेको थिएनौ तिमीहरूले?
दाइ सरी है, अब हामीले अब तपाईँलाई चिन्नै सकेन क्या, अब के भन्नु, अब माफ गरिदिनु।
हेर्नुहोस् भाइ, सबैले सबलाई चाहिँ चिन्नै पर्छ भन्ने पनि छैन, तर सम्मान गर्नुपर्छ, आदर चाहिँ सबैलाई गर्नुपर्छ। मलाई थाहा थियो मैले बोल्दा तपाईँहरू हाँस्नु भएको, यसमा चाहिँ तपाईँहरूको कुनै पनि दोष छैन। जब सङ्गीत स्टार्ट मैले गरेँ सबैले चाहिँ मलाई जिस्काउनुहुन्थ्यो एकदम होइन। अनि अहिले जब मैले गीत गाउँछु नि, अहिले सबैले चाहिँ मलाई एकदमै सम्मान गर्नुहुन्छ। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि।
हेलो,
नमस्ते।
नमस्ते।
नमस्ते। तपाईँहरूलाई गोलमाल टेलिसिरियल कस्तो लाग्दैछ, के के गर्नु जरुरी छ, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, यदि मनपर्छ भने सेयर गरिदिनु होला। साथै गोलमाल आउने भाइब्स क्रिएसनलाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई पनि दबाइदिनु होला।
अनि मेरो यो नयाँ क्यारेक्टर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यसमा पनि अलिकति सल्लाह सुझाव दिनु होला।
र हामीले चाहिँ अहिले चाहिँ जसले कमेन्ट गर्नुभएको छ नि त्यहाँ मध्येमा चाहिँ एउटा राम्रो कमेन्टलाई छानेर चाहिँ गोला प्रथा गरेर चाहिँ पुरस्कार दिने हामीले विचार गरेका छौँ भनेर चाहिँ भन्दैन, प्र्याङ्क हो यो चाहिँ भन्दै अब लाइक सेयर सब्सक्राइब त गरिहाल्नुहुन्छ, त्यही पनि अब माया गरिदिनु अझै पनि गोलमाललाई भन्न चाहन्छौँ।
गरिसक्नुभयो।
धन्यवाद।
मेरो लागि सबै छिमेकी बराबरी हो बाबा। बराबर हो कि लामो छोटो हो? नाप्दै गर धनमाया।
ए बा, त्यसरी होइन के,
यसरी पनि होइन त्यसरी पनि होइन। वास्तवमा
मैले अहिले
जे देखेको त्यही सत्य कुरा हुन्छ भन्ने पनि त के छ त्यहाँ?
कहाँ 4-5 दिनमा गिटार सिकिन्छ त? यसको लागि त ठुलो साधना चाहिन्छ। बरु 4-5 दिनमा गीत मात्र।
गीत
सान्चै बसिन्छ रे।
ए
बाउको अहिलेतिर केटीलाई हिँड्छौँ रे।
मलाई थाहा चाहिँ, सरी फेरि भन्छु।
गोलमाल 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 गोलमाल।